नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पल पल अनलाइन टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने सबैजनालाई हार्दिक स्वागतसँगै पल पल अनलाइन टेलिभिजनलाई तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, यो आग्रह र अनुरोध गरिरहेका छौँ। हामीले तपाईँहरूलाई विभिन्न विषयवस्तुका कुराहरूलाई, ताजा विषयवस्तुलाई, ताजा छलफलहरूलाई तपाईँहरूमा प्रसारण गरिरहेका छौँ। धेरैजनाले सेयर गरिदिनु भएको छ। हामी एकदमै तपाईँहरूप्रति आभारी छौँ, नमन गर्न चाहन्छौँ। तपाईँहरूको साथ र मायाले पल पल अनलाइन टेलिभिजनले छोटो समयमा निकै नै चर्चा परिचर्चा कमाउन सफल भएको छ, बटुल्न सफल भएको छ। यसको लागि धन्यवाद दिन चाहन्छौँ। पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को विषयमा विश्व नै एउटा त्रासको स्थितिमा रहेको बेलामा विश्वमा नै विभिन्न किसिमका त्रासहरू, भयावह स्थितिका घटनाहरू भइरहँदा नेपालमा समेत यसको प्रभाव परिरहेको छ। आजसम्म 4 जनामा कोरोनाको पुष्टि भइसकेको छ, कोरोना भाइरस लागेको पुष्टि भइसकेको छ भने एकजनालाई ठिक भइसकेको अवस्था छ भने 3 जना सङ्क्रमित रहेका छन्। त्यसैगरी अरूलाई समेत क्वारेन्टाइनमा राख्ने क्रम जारी नै रहेको छ। देशैभर सरकार लागिरहेको अवस्थामा सरकार तथा प्रतिपक्ष समेत यस अभियानमा लागिरहेको छ र देश नै एउटा यो महामारी, एउटा यो विश्वयुद्धभन्दा पनि खतरनाक भाइरसलाई रोक्नको निमित्त विभिन्न तह र तब्काबाट लागिरहँदा वास्तविकता हामी दिइरहेका छौँ। पटक पटक हामी कोरोना भाइरस सम्बन्धी सचेतनाका कार्यक्रमहरू समेत प्रसारण गरिरहेका छौँ। हामीले तपाईँहरूमा दिइरहेका छौँ भने विभिन्न विषयवस्तुमाथि हामीले केन्द्रित गरेर तपाईँहरूमा कुराकानी गरिरहेका छौँ र छलफल पनि गरिरहेका छौँ र समाचारहरू समेत सम्प्रेषण गरिरहेका छौँ। भ्रामक समाचारहरूलाई हामी चिर्दै यथार्थ र वास्तविक समाचारलाई तपाईँहरूमा प्रसारण गर्ने गर्दछौँ। पछिल्लो समयमा लम्कीचुवा नगरपालिकाले र कैलाली जिल्लाले समेत क्वारेन्टाइन निर्माणलाई एकदमै तीव्रताका साथ अगाडि बढाएर क्वारेन्टाइन निर्माण गरिसकेको छ। त्यसैगरी कैलालीको लम्कीचुवा नगरपालिकाले समेत क्वारेन्टाइन निर्माण गरेर विभिन्न व्यक्तित्वहरूलाई क्वारेन्टाइनमा राख्ने गरेको छ र भारतबाट आएका र विदेशबाट आएका केही नेपालीहरूलाई क्वारेन्टाइनमा राखिसकेको अवस्थामा खासमा अब क्वारेन्टाइनमा बस्नको निमित्त केहीहरूले अटेरी समेत गरिरहेका छन्, किनकि अब लकडाउन भइसकेपछि एकजनाले अर्कालाई नसराउन् भन्नको निमित्त एउटा क्वारेन्टाइन निर्माण गरेको छ। तपाईँ हामी सबैजनाले क्वारेन्टाइन अथवा लकडाउनको नियमलाई पालना गर्न समेत जरुरी छ। यसै विषयमा म समाचार वाचन गर्न गइरहेको छु। लम्कीचुवा नगरपालिकामा करिब 500 को हाराहारीमा क्वारेन्टाइन शैया अस्थायी बेडहरू निर्माण भइसकेपछि क्वारेन्टाइनमा कतिजना रहे यसको बारेमा म तपाईँहरूमा समाचार वाचन गर्न गइरहेको छु। स्रोतले दिएको जानकारीलाई आधार मानेर कैलालीको लम्कीचुवा नगरपालिकाले भारत लगायत अन्य क्षेत्रबाट आएका 80 जनालाई क्वारेन्टाइनमा राखेको बताएको छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 9 को सरस्वती मावि प्रतापपुरमा 36 जनालाई क्वारेन्टाइनमा राखेको छ भने नेपाल राष्ट्रिय मावि कर्णाली चिसापानीमा 4 जना रहेका छन् भने वडा नम्बर 5 को जनप्रभात माध्यमिक विद्यालय तिलकपुरमा 24 जना रहेका छन् भने वडा नम्बर 6 को जनहित प्रावि लोहारपुरमा 13 र वडा नम्बर 10 को नवजागृति मावि चुहामा 13 जना गरी करिब 80 जनालाई क्वारेन्टाइनमा राखिएको बताइएको छ भने यहाँ आएका सबैजना भारतबाट आइएको बताइएको छ भने वडा नम्बर 1 मा क्वारेन्टाइनमा राखिएको प्राप्त जानकारी रहेको छैन। वडा नम्बर 1 मा लम्की बहुमुखी क्याम्पसमा 100वटा बेडको अस्थायी क्वारेन्टाइन निर्माण गरिएको छ र त्यहाँ तपाईँहरू सबैजनाले कुनै शङ्कास्पद रुघाखोकी लागेमा र भारतबाट आएमा उक्त क्वारेन्टाइनमा राख्न सक्नको लागि तपाईँहरूलाई हामीले बारम्बार भनिरहेका छौँ र क्वारेन्टाइनमा बसेकाहरूको आवश्यक व्यवस्थापन लम्कीचुवा नगरपालिकाले गरिरहेको बताइएको छ र लम्कीचुवा नगरपालिकाले एकदमै तीव्रताका साथ क्वारेन्टाइन निर्माण लगायत क्वारेन्टाइनमा बस्नेहरूको व्यवस्थापन समेत गरेको बताइएको छ। यसै गरी तपाईँहरू सबैजनाले शङ्का लागेको खण्डमा, रुगा सर्दी खोकी लागेको खण्डमा नजिकैको हेल्थ क्लिनिकमा जचाएर तपाईँहरूले आफू सुरक्षित रहनको निमित्त घरमै बसेर जुन सरकारले बनाएको लकडाउनको नियमलाई प्रभावकारी ढङ्गले लागू गरिदिनको निमित्त हामी हार्दिक अनुरोध गर्दै यस्तै यस्तै ताजा जानकारी, यस्तै यस्तै ताजा छलफल र यस्तै यस्तै ताजा समाचारको निमित्त तपाईँहरू सबैजनाले पल पल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनु भयो भने तपाईँहरूको मोबाइलमा, तपाईँहरूको टेलिभिजन सेटमा पल पल अनलाइन टेलिभिजनका विभिन्न गतिविधि जानकारी लिन सक्नुहुनेछ। त्यसैले सब्सक्राइब गर्नुभयो भने तपाईहरूले नयाँ नयाँ ताजा ताजा विषयवस्तुको निमित्त पलपल अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। पलपल अनलाइन टेलिभिजनले विभिन्न गतिविधिहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छ। आजको विषयवस्तुको अहिलेको विषयवस्तुबाट हामी भने सबैजना समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित हामीलाई बिदा दिनुहोस्। नमस्कार।